प्राप्ति भइराखेको छ। यो धाम दिनानुदिन नवीन रूपमा हामीले पाइराखेको छौँ। नयाँ नयाँ स्वरूपहरू देखिराखेका छन्। मन्दिरको भित्र प्रवेश हुने बित्तिकै सबैको मन आकर्षित बनिराखेको छ। परमात्मा प्रभुको कृपा हुन्छ। उहाँले रु 1005 रुपियाँ दान गर्नुभएको छ। उहाँ काठमाडौँ जोरपाटीबाट हुनुहुन्छ, शिवचोकबाट। उहाँले रु 1100 रुपियाँ दान गर्नुभएको छ। उहाँको पनि जय होस्, कल्याण होस्, मङ्गल होस् भन्दै मैले व्यास मण्डपमा टीका प्रसाद ग्रहण गरिदिनु हुनलाई हार्दिक आमन्त्रण गरेँ। उहाँको पनि जय होस्, कल्याण होस्, मङ्गल होस् भन्दै मैले व्यास मण्डपमा आमन्त्रण गर्न चाहेँ। यदि मन्दिर परिसरमा मेरो आवाज। यसै गरी विजय कुमार लामिछाने कागेश्वरी सन्तुलित होस्। मैले आमन्त्रण गर्न चाहेँ विजय कुमार लामिछाने, काठमाडौँ मनाहा कागेश्वरी मैदानबाट। भगवानको, केदारनाथ भगवानको। कसो भक्त सज्जनहरू, हजुरहरू पनि आफ्ना समस्त दिवंगत व्यक्तिहरूको सद्गति, त्यसै गरी अन्य जानकारी अन्तर्गत प्रत्येक दिन सोमबार र बेलुकी शनिबार आरती भइराखेको छ। यो ठाउँमा डोलेश्वर विमला गङ्गा आरतीको अवस्थाहरू अगाडि बढिराखेका छन्। हेर हजुरहरूले स्वयं गइकन विमला गङ्गा आरती डोलेश्वर भगवानको। पावन कथा प्रसङ्गहरू वर्णन गर्दै थिएँ, जसमध्येमा हिमालय पर्वतको मञ्जवान नाम गरेको परम पवित्र क्षेत्रका बीचमा
केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समितिको सहकोषाध्यक्ष दिलीप केसी हाल 2079 साउनी मेलाको भोलिन्टियरको संयोजक।
सुबाहु नाम गरेका अत्यन्त पापी व्यक्तित्व कुनै दिन श्लेषमान्तक जङ्गलका बीचमा प्राप्ति भएर शरीरहरूको जन्ममा कात्यायन नाम गरेका वंश र कुलका बीचमा नन्दी नाम गरेका ब्राह्मणका रूपमा
के सोचेको छ?
परमात्मा प्रभुको दिव्य दर्शनको अवस्था प्राप्ति गर्नुभयो।
ल यो बाँडेर खानु,
अत्यन्त पावन दर्शनको अवस्था प्राप्ति गर्नुभयो भगवान भोलेनाथ।
यो बाँडेर खानु, यो घर बा आमालाई लगेर लगाइदिनु।
भोलेनाथको नन्देश्वर भगवान परमात्मा प्रभुलाई
आउनुहोस्, फेरि फेरि आउनुहोस्। यहाँ मिडियाका साथीहरू धेरै आउनुहुन्छ।
कस्तो हुनुहुन्थ्यो भगवान भनेदेखि त्रिनेत्रं चतुर
अब म चाहिँ पहिला पूर्व गाविस अध्यक्ष, भर्खर निवर्तमान जिल्ला खेलकुदको अध्यक्ष भक्तपुर जिल्लाकै है, यसको सहकोषाध्यक्ष म यहाँ सुन्दै हुने
नानाभरण भूषित
घोषणा भएदेखि निरन्तर मेरो यही छ र मलाई ड्युटी चाहिँ सधैँभरि। अब यहाँ मेरो उपनाम चाहिँ नन्दी भनेर चिन्छ
अक्षमाला त्रिशूल।
होइन।